टीआरसी छनोट प्रक्रिया खारेज गरी नयाँ सिफारिस प्रक्रिया थाल्न माग गर्दै द्वन्द्व पीडित समुदायले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। टीआरसी छनोट प्रक्रिया खारेज गर्दै तत्काल पीडित समुदायको अर्थपूर्ण परामर्श र अपनत्व सुनिश्चित गरी नयाँ सिफारिस प्रक्रिया थाल्न माग गर्दै उनीहरूले शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले आम द्वन्द्व पीडित समुदायलाई पूर्णतः उपेक्षा गरी अपारदर्शी देखावटी र भागबण्डाको आधारमा टीआरसी छनोट प्रक्रिया अगाडि बढाइएको भन्दै आपत्ति जनाएका छन्। प्रदर्शनकारीहरूले सिफारिस समिति खबरदार, जबरजस्ती गरे बहिष्कार, नयाँ सिफारिस प्रक्रिया थालियोस्, भागबण्डाको समिति मान्दैनौँ लगायतका प्लेकार्ड प्रदर्शन गरेका छन्। उनीहरूले सरकार र दल नियन्त्रित प्रक्रियाबाट बनाइने आयोग नमान्ने जनाएका छन्। साथै द्वन्द्व पीडित समुदायले आफूहरूको माग सम्बोधन नभई पीडितहरूको अगुवाईमा समानान्तर नागरिक आयोग गठन गर्ने चेतावनी समेत दिएका छन्।
अहिलेको सरकारले यो प्रक्रियालाई अगाडि बढाउने, जबरजस्ती बढाउने भनेर निर्णय लिएको रहेछ। अब त्यसलाई हामीले चुनौती कसरी दिने त, हैन? यहाँ अहिले हामीले समानान्तर नागरिक आयोग गठन गर्न बाध्य नपारियोस् भनिएको छ। खास गरी अब बाध्य पार्ने भन्दा पनि त्यो बन्नु नै पर्छ जस्तो पनि लागिराखेको छ। तर त्यो बन्नेमा हामी कसरी काम गर्छौँ भन्ने गृह कार्य हामी गर्दै गरौँला। अब यदि जबरजस्ती नेपाल सरकारले सिफारिस समितिको सिफारिस अनुसार यो कार्यलाई अगाडि बढाइरह्यो भने हामीले गर्ने के, हैन? हाम्रो तर्फबाटको भूमिका के भनेको हामी भन्नाले नागरिक आन्दोलन। अब अहिले म यहाँ बृहत नागरिक आन्दोलनको तर्फबाट केही कुरो राख्दैछु भने चाहिँ त्यसमा हामी पनि स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। र त्यति हुँदा हुँदै पनि यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, एउटा मुद्दा चाहिँ सकेसम्म उठाइदिनु पर्ला जस्तो लाग्छ मलाई। अहिलेसम्म सिफारिस समितिले काम कसरी गर्यो, त्यसको पारदर्शिता के त?
सम्बोधन गर्नतिर भन्दा पनि पीडितका मुद्दाहरूलाई गलाउने प्रक्रिया थकाउने र अन्ततः राज्य आफै हाबी हुने तरिकाबाट गइरहेको छ। र कानुनी राज्यमा कानुन जहिले पनि माथि हुन्छ, सबैभन्दा कानुनलाई सबैले मान्नु पर्छ र मानिरहेका छौँ हामी पनि। र अन्तर्राष्ट्रिय अदालतमा हाम्रा इस्युहरूलाई लैजानका लागि पनि हामी प्रयत्नशील छौँ र यदि कहीँ कतै पटक पटक हाम्रा मुद्दाहरूलाई यसरी नै ओझेलमा पार्ने हो भने त्यो प्रयासबाट पनि हामी अगाडि बढिरहेको कुरा पनि राज्यलाई यही मञ्चबाट हामीले अनुरोध गरौँ कि अथवा खबरदारी गरौँ कि अथवा यो आन्दोलनको सुरुवाती दिन भनेर जसरी हिजोका राज्यले नेपालमा एउटा क्रान्ति गर्न बाध्य अवस्था परेर पटक पटकमा क्रान्ति आन्दोलन भइराखे र फेरि पनि हाम्रो यो धैर्यतालाई, हाम्रो इमान्दारितालाई र हाम्रो यो भावनालाई कमजोरीको रूपमा राज्यले बुझ्न हुन्न र यदि यसरी नै बुझ्न जान्छ भने हामी शान्तिपूर्ण आन्दोलन यसरी नै अगाडि बढाउन गइरहेका छौँ।
आइसक्यो।